ढुंगालाई हेप्नु विज्ञानलाई नबुझ्नु हो। ढुंगा भनेको के हो? ढुंगा भनेको पृथ्वीको ठोस पदार्थ हो, जसलाई वैज्ञानिक भाषामा रक भनिन्छ। पृथ्वीको माथिल्लो तह क्रस्ट 95% भन्दा बढी ढुंगाबाट बनेको हुन्छ। ढुंगा कसरी बन्छ? ढुंगा तीन तरिकाले बन्छ। पहिलो, ज्वालामुखीको लाभा चिसिँदा बन्ने आग्नेय ढुंगा। दोस्रो, बालुवा, माटो र जीवाश्म लाखौं वर्ष थिचिँदा बन्ने अवसादी ढुंगा। तेस्रो, पहिलेको ढुंगा अत्यधिक ताप र दबावले परिवर्तन हुँदा बन्ने रूपान्तरित ढुंगा। अब तथ्यमा जाउँ। ढुंगाबाट के के बनिन्छ? सिमेन्ट, कंक्रिट, स्टील उत्पादनमा प्रयोग हुने चुनढुंगा, सडक र पुलमा प्रयोग हुने ग्राभेल सबै ढुंगाबाटै आउँछ। आजको प्रविधि ढुंगा बिना असम्भव छ। मोबाइल फोन, कार र विमानमा प्रयोग हुने सेमिकन्डक्टर चिप सिलिकनबाट बन्छ। सिलिकन भनेको ढुंगामा पाइने क्वार्ट्जबाट निकालिएको तत्त्व हो। लिथियम आयन ब्याट्रीमा प्रयोग हुने लिथियम, कोबाल्ट, निकल र म्याङ्गनिज सबै पृथ्वीको ढुंगाभित्र पाइने खनिज हुन्। एउटा स्मार्टफोनमा 50 भन्दा बढी प्रकारका खनिज प्रयोग हुन्छन्। सबैको स्रोत ढुंगा हो। अब बहुमूल्य धातुहरू। सुन ढुंगाबाट निस्कन्छ कि निस्कदैन? सुन पृथ्वीभित्रका ढुंगाको भित्रै हुन्छ। यसलाई अयस्क भनिन्छ। हिरा भनेको कार्बन तत्त्व अत्यधिक ताप र दबावमा ढुंगाभित्र क्रिस्टल बनेको रूप हो। यसकारण ढुंगा बिना घर छैन, सडक छैन, ऊर्जा छैन, प्रविधि छैन। देश विकासको आधार ढुंगा र त्यसबाट निस्कने स्रोत हो। ढुंगा बोकेर देश बन्छ? विज्ञान भन्छ हो, देश ढुंगाबाटै बन्छ। ढुंगालाई हेप्नु विज्ञानलाई नबुझ्नु हो। यो भावना होइन, यो तथ्य हो। धन्यवाद।